दर्शकवृन्द नमस्कार। आज हामी नेपाली कांग्रेस सुर्खेत सिम्ता केन्द्रित कुराकानी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपाली कांग्रेसको १४औं महाधिवेशनको पूर्व सन्ध्यामा देशव्यापी रूपमा पालिका स्तरीय अधिवेशन कतै सहमतिमा कतै चुनावी प्रतिस्पर्धामा नेतृत्व धमाधम चयन भइरहँदा सुर्खेत सिम्तामा भने अझै सुरु भइसकेको छैन। बडा दशैंभन्दा अगाडि नै गरिने खबर प्राप्त भए पनि सिम्ताको बारेमा बुझ्न हामीले नेपाली कांग्रेसका सिम्ताका युवा नेता श्री लिलाधर बुढासँग कुराकानी गर्ने कोसिस गरेका छौँ। उहाँले फाइनली रूपमा सिम्ता 5 को सभापतिमा समेत दावेदारी प्रस्तुत गर्नुभएको छ। सिम्तामा नेतृत्व चयन सहमतिमा वा चुनावी प्रतिस्पर्धामा के छ अवस्था, भिडियो नछुटाइकन हेर्नुहोला। भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। नेपालवाद मिडियालाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन घन्टी समेत दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब लागौँ कुराकानीतर्फ। हजुर लीलाधरज्यू, यहाँलाई स्वागत छ हाम्रो मिडियामा। हजुर नमस्कार।
हजुर धन्यवाद।
आज चाहिँ सिम्ताको बारेमा चाहिँ यहाँसँग हामी विशेष गरी भलाकुसारी गर्न गइरहेका छौँ। सिम्ताको स्थितिमा नेपाली कांग्रेसको के छ अवस्था भन्ने बारेमा।
हजुर
हजुर, नेपाली कांग्रेसको पालिका स्तरीय अधिवेशन देशव्यापी रूपमा चलिरहँदा चाहिँ सुर्खेत सिम्तामा चाहिँ किन ढिलाइ भइरहेको होला, यसबारेमा चाहिँ केही जानकारी दिनुहोस् न है।
हजुर, सुर्खेतको विषयमा चाहिँ अलिकति चाहिँ यो क्रियाशील सदस्यको चाहिँ यो चाहिँ अलिकति तलमाथि भएको कारणले चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ नमिलिरहेको अवस्था थियो र अहिले त मिलिसकेको अवस्था छ र सूचना पनि प्रकाशित गरिसकेको छ केन्द्रबाट।
हजुर हजुर हजुर।
अनि हाम्रो जिल्लामा चाहिँ अब चाहिँ लगत्तै हुन सक्ने सम्भावना छ। अहिले चाहिँ वडा अधिवेशनबाट सुरु हुँदै पालिका स्तर हुँदै क्षेत्र हुँदै जाने भन्ने छ। अब हाम्रो चाहिँ यो लगभग लगभग वडा अधिवेशन चाहिँ सुरु हुने अवस्थामा छ। साथीभाइहरू दौडधुपमै हुनुहुन्छ।
सिम्ताको अवस्था के छ, नेतृत्व सहमतिमै चयन हुन्छ कि होइन प्रतिस्पर्धाबाट हुने सम्भावना छ, यसबारेमा पनि प्रश्न पारिदिनु।
एकदमै सर। अब यो चाहिँ सिम्ताको अवस्थामा चाहिँ अधिवेशनको अवस्थामा चाहिँ यो चाहिँ पालिका स्तरीय सभापतिको चयनको अवस्थामा चाहिँ हामी चाहिँ सबै चाहिँ एकदमै चाहिँ यहाँको कांग्रेस यहाँको सम्पूर्ण चाहिँ बुद्धिजीवी सबै चाहिँ नेतृत्वगणहरू चाहिँ हामी चाहिँ एकदमै सहमतिमै बनाउने भन्ने हिसाबले चाहिँ जुटिरहेका छौँ। हामी लागि परेका छौँ, सबै लाग्नु भएको पनि छ है।
हजुर
सकेसम्म हामी चाहिँ यो चाहिँ सहमतिमै बनाउने चाहिँ एकदम सम्भावना देखिन्छ।
हजुर। लीलाधर बुढाज्यू, यहाँले पनि सिम्ता 5बाट चाहिँ सभापतिमा दावेदारी चाहिँ प्रस्तुत गर्नुभएको भन्ने कुरो आइरहेको छ।
एकदम एकदम छ सर। मेरो पनि एकदमै चाहिँ यो सभापतिको विषयमा चाहिँ अब अलिकति सबै साथीभाइहरू, युवा साथीभाइहरूदेखि लिएर सम्पूर्ण यहाँ 5 नम्बरवासीहरूले चाहिँ एकचोटि हुनु पर्यो भन्ने हिसाबले चाहिँ म पनि आफ्नो इच्छा र आकाङ्क्षाहरूलाई राखेर राजनीतिमा चाहिँ आउनु पर्यो, सेवा गर्नु पर्यो भन्ने मेरो मेन उद्देश्य मूल नाराका साथ म पनि चाहिँ यो प्रवेश गरेको छु। र मैले चाहिँ सबै जनताहरूलाई चाहिँ 5 नम्बरको सम्पूर्ण चाहिँ क्रियाशील सदस्यदेखि लिएर सम्पूर्ण जनताहरूलाई चाहिँ मैले आग्रह पनि गर्छु।
हजुर हजुर।
मलाई चाहिँ विरोधमा चाहिँ अब हिजो बितेको विचारलाई चाहिँ अब चाहिँ व्यवहारमा परिणत गर्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ लागि परेका छौँ। र म पनि त्यही उद्देश्यका साथ एकचोटि सभापतिमा गराउनुहुन्छ र आग्रह पनि गरेको छु सम्पूर्ण चाहिँ जनता माझमा र चाहिँ क्रियाशील सदस्यहरूको माझमा।
ए हजुर हजुर। सहमतिको प्रयास अथवा निर्विरोधको प्रयास चाहिँ आफ्नो वडामा चाहिँ गरिरहनु भएको छ।
एकदम सहमति, एकदम सहमति नै हुन्छ। हाम्रो वडामा पनि एकदमै त्यस्तो विवाद अब 9वटा वडामा सिम्ताको 9वटा वडामध्ये चाहिँ 8वटा वडा भइसकेको र अब 5 नम्बर विशेष गरी मेरो वडा 5 नम्बर, त्यो 5 नम्बर पनि अब सहमतिमा बनाउने भन्ने हेतुका साथ हामी सम्पूर्ण चाहिँ अग्रजहरू र हामी सबै चाहिँ युवा साथीभाइहरू लागिरहेका छौँ र हुन्छ पनि।
हजुर। ए अनि यदि चाहिँ अब तपाईँ चाहिँ सिम्ता 5 को सभापति चाहिँ बन्नुभयो भने चाहिँ अनि साथसाथै त्यहाँको चाहिँ जनप्रतिनिधि बन्ने अवस्था आएमा तपाईँले चाहिँ के के कामलाई चाहिँ प्राथमिकता दिनुहुन्छ, सिम्ता 5 नम्बरमा चाहिँ के के कामहरू चाहिँ गर्नुहुन्छ, त्यसबारेमा चाहिँ के छ यहाँको धारणा?
अब यो विषयमा चाहिँ अब चाहिँ भोलिका दिनमा त्यस्तो अवस्था आइसकेको खण्डमा चाहिँ अब वार्ड नम्बर 5 एकदम भूगोलले पनि साथ दिएको अवस्था होइन।
हजुर
यो चाहिँ यो क्षेत्रलाई चाहिँ विकास गर्नको निमित्त चाहिँ हामीले गर्नुपर्ने अब चाहिँ पहिलो कुरा चाहिँ हामीलाई चाहिँ सबभन्दा पहिलो कुरा त स्वास्थ्य नै हो। स्वास्थ्य चाहिँ एकदमै अनिवार्य छ। त्यस पछाडि शिक्षाको क्षेत्रमा एकदमै अनिवार्य छ।
हजुर
अनि त्यस पछाडि यातायात अन्य कुराहरू त छँदैछन्। विशेष गरी स्वास्थ्यलाई जोड दिएर अनि त्यस पछाडि शिक्षालाई जोड दिएर त्यस पछाडि वैदेशिक रोजगारमा चाहिँ यहाँको युवाहरू एकदम होनहार युवाहरू चाहिँ प्रवेश गर्नु परेको छ। त्यो चिजलाई रोक्नको निमित्त औद्योगिकरण गर्ने साथसाथै यहाँको चाहिँ भूगोलले साथ दिएको अवस्थामा कृषि आधुनिकीकरण गर्नुपर्ने अवस्था छ। कृषि चाहिँ क्षेत्रमा चाहिँ एकदमै चाहिँ आधुनिकीकरण गरेर चाहिँ यहाँ कृषिलाई उत्पादन गरेर यहाँको चाहिँ समग्र चाहिँ उत्पादनलाई चाहिँ मार्केटिङ गर्ने अवस्था चाहिँ यस्तो खालको सिर्जना।
गरेपछि यहाँको चाहिँ 5 नम्बरको चाहिँ उत्थान हुन्छ, एकदम 5 नम्बर चाहिँ राम्रो हुन्छ, 5 नम्बरको जनतालाई चाहिँ आर्थिकमा चाहिँ तह माथि पुग्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ भिजन छ।
हजुर हजुर, त्यहाँ भएका अनियमितता भ्रष्टाचारहरू के कस्तो अवस्था छ होइन, त्यो बारेमा चाहिँ अलिकति न्यूनीकरणतर्फ यहाँको चाहिँ काम हुनेछ।
हजुर, एकदमै एकदम भ्रष्टाचार अनियमितता चाहिँ लगभग लगभग भइरहेकै छ दृश्य रूपले होइन। अब यो विषयलाई पनि रोक्नमा निमित्त चाहिँ हामीले चाहिँ आफ्नै चाहिँ सबै चिजबाट चाहिँ लागेर चाहिँ जनताहरूलाई शिक्षा दिएर जनताहरूलाई बुझाएर चाहिँ जनताको माझमा ल्याइसकेपछि भोलि चाहिँ त्यो पनि गर्नुपर्नेछ, भ्रष्टाचार रोक्नुपर्नेछ। धेरै किसिमका चाहिँ भ्रष्टाचार भइरहेका छन्। हाम्रो यो 5 नम्बरको क्षेत्रको हिसाब गर्नुहुन्छ भने एउटा यो चाहिँ रानीचौरमा हाइटेक नर्सरी बनेको छ, जुन चाहिँ 1 करोड बराबरको लगानीमा चाहिँ त्यो हाइटेक नर्सरी बनेको छ।
हजुर।
त्यसको अस्तव्यस्त छ, त्यसको चाहिँ व्यवहार्य छ, त्यसमा चाहिँ उत्पादन केही पनि छैन, त्यसमा चाहिँ कुनै पनि चाहिँ चिजहरूको चाहिँ उत्पादन छैन। हाइटेक नर्सरी नाम राखिएको छ, खर्च त्यही अनुसारले गरेको छ, तर त्यहाँ चाहिँ उत्पादन भएको छैन, त्यहाँको चाहिँ विकास भएको त्यहाँ त्यो चिजमा चाहिँ यहाँको स्थानीय सरकारले हेर्नुपर्ने थियो, हेरेको छ। वडादेखि लिएर सबै ठाउँ माथि केन्द्रसम्म भ्रष्टाचार भयो। यो चिजलाई रोक्नको निमित्त हामी चाहिँ सबै चाहिँ जनता चाहिँ बिउजिनुपर्छ, पहिलो कुरो शिक्षा हुनुपर्छ भन्ने कुरा छ।
अब कोरोना कालमा चाहिँ, कोरोना महामारीमा चाहिँ यहाँहरूले अथवा नेपाली काङ्ग्रेसले चाहिँ सिम्तामा चाहिँ के कस्ता चाहिँ सामाजिक गतिविधिहरू गर्यो, के कस्ता कामहरू गर्यो, यसबारेमा चाहिँ के यहाँले चाहिँ गर्नुभयो केही विगतमा?
हजुर, एकदमै यो विषयमा चाहिँ अब हिजो चाहिँ कोरोनाको चाहिँ सङ्क्रमण भएको बेला सबभन्दा फर्स्ट कोरोनामा, फर्स्ट लहरको कोरोनामा चाहिँ अब इन्डियाबाट आउने साथीभाइहरूको चाहिँ दुर्दशादेखि लिएर सम्पूर्ण चाहिँ बोर्डरमा गएर फेरि हाम्रो चाहिँ यहाँको चाहिँ सबै चाहिँ इन्डिया जाने अवस्था थियो। इन्डियाबाट आउने क्रममा चाहिँ बोर्डरबाट चाहिँ कसरी निकालियो त्यहाँको जनतालाई, हाम्रो 5 नम्बरको जनता त्यहाँबाट यहाँ चाहिँ 5 नम्बरसम्म ल्याउने अवस्था बनाइयो, बिचबिचमा मिडिया रोल गरेर।
हजुर
अनि त्यसपछि सबै चिजलाई त्यहाँ गएर अनि त्यस पछाडि चाहिँ मेरो एकजना चाहिँ दाई हुनुहुन्छ किरण शाह भन्ने जो उहाँ लाभास हुनुहुन्छ, उहाँको थ्रुबाट उहाँलाई चाहिँ रिक्वेस्ट गरेर मैले चाहिँ केही कोरोनाको सामग्रीहरू, मास्कहरू, सेनिटाइजरहरू यस्तो चिजहरू चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेर उहाँले चाहिँ उपलब्ध गराउनु भयो KN95 mask भन्ने।
हजुर।
अनि चाहिँ त्यो पनि वितरण गरियो र धेरै चिजहरू छन् यस्तो गरियो चाहिँ जनतालाई चाहिँ काहीँ पीडा पर्दा सहयोग गरियो, उपचार गरियो, हिजो पनि गरियो, फेरि भोलि पनि गर्ने उसका साथ म चाहिँ जनताप्रति छु।
अनि चाहिँ नि अब समग्र सिम्ताको चाहिँ कुरा गर्दा होइन लिलाधर बुढाज्यू होइन, सिम्ता सरकारको काम कारबाही तथा यहाँको जो यहाँ रहनुहुन्छ त्यो वडाको काम कारबाही विकास निर्माणको बारेमा चाहिँ यहाँको धारणा के छ?
हजुर हजुर,
के सन्तोषजनक काम भइरहेको छ अथवा के छ होइन, त्यहाँको अवस्थाबारे जानकारी?
अब सन्तोषजनक नै त छैन, गर्नुपर्ने जति थियो त्यो चाहिँ त्योभन्दा बढी चाहिँ भएको छैन, एकदमै चाहिँ हुनुपर्ने भन्दा कमै भएको छ।
हजुर हजुर। अब सिम्ताका अब के भन्छ कोटको थुमकोतिर राजकाडा दरबारतिरदेखि लगाएर अब सिम्ता गाउँपालिकाकै भवनको कुरा पनि छ, त्यहाँनिर अलिकति अनियमितता भयो भन्ने कुरो छ होइन, अलिकति काङ्ग्रेसले कुरा उठाउन सकेन, अलिकति काङ्ग्रेसले जुझारु भएर चाहिँ प्रश्नहरू त्यसपछि लगाएर अलिकति काम कारबाही गर्न सकेन भन्ने जनगुनासो छ, यसबारेमा के?
यो विषयमा चाहिँ अब मभन्दा अगाडिको हाम्रो नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने विषय हो। मैले पनि यो विषयलाई चाहिँ बुझेको त छैन। अब राजकारा दरबार भन्दा पनि यहाँको जनतालाई चाहिँ एकदम ठुलो हस्पिटलको आवश्यकता छ।
हजुर
जबकि एउटा चाहिँ मान्छे चाहिँ एउटा सामान्य मान्छे चाहिँ हात कहीँ कतै जाँदाखेरि लडेर हात भाँचियो भने उसले चाहिँ 5,000ले गर्नुपर्ने उपचारमा उसले 50,000 खर्च गरेर आउनुपर्ने हुन्छ, त्यो अवस्था छ। तर राजकारा दरबार भन्दा पनि यहाँ चाहिँ समस्या चाहिँ एउटा हस्पिटलको, ठुलो हस्पिटलको छ, एउटा ठुलो चाहिँ शिक्षाको छ है। यो दरबारभन्दा पहिला चाहिँ यो चाहिँ प्राथमिकता दिनुपर्छ यहाँको सरकारले भन्ने कुरो चाहिँ मेरो मूल्याङ्कन हो।
हजुर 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 हजुर। सिम्तामा काङ्ग्रेसले चाहिँ के आउने स्थानीय चुनावमा जित्ने सम्भावना अथवा के छ, काङ्ग्रेसको अवस्था के छ यति?
यो विषयमा अब चाहिँ अब काङ्ग्रेसले चाहिँ जित्न सक्ने सम्भावना चाहिँ छ। सम्भावना हिजो 46 साल पहिलेदेखि चुनाव हुँदै आएको, त्यसमा चाहिँ बिस्तारै बिस्तारै घट्दै आएको अवस्था छ है।
हजुर।
अब चाहिँ अहिले चाहिँ अब धेरै डिफ्रेन्स छैन यस यो बिचमा काङ्ग्रेस र यो चुनावीकरणमा यो चाहिँ मतदान मतान्तर चाहिँ डिफ्रेन्स नभएको अवस्था छ। यसलाई चाहिँ तोड्न सक्ने चाहिँ काङ्ग्रेसको क्षमता छ। काङ्ग्रेसको लिडर राम्रो भएपछि, काङ्ग्रेसको यहाँको सिम्ता गाउँपालिकाको लिडर एकदमै राम्रो हुनुभयो भने, उहाँले गर्नुभएको, उहाँले राम्रो व्यवहार गर्नुभयो भने, उहाँले चाहिँ भोलि जनतालाई बुझाउन सक्नुभयो भने यो चाहिँ फ्याक्स तोड्न सजिलो छ, यो चाहिँ मतान्तर तोड्न सजिलो छ। र
लीलाधरज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हजुर, हजुरलाई पनि धन्यवाद।
आदरणीय महानुभावहरू, आज हामीले नेपाली कांग्रेस सिम्ताको पछिल्लो गतिविधिबारे नेपाली कांग्रेसका युवा नेता लिलाधर बुढासँग कुराकानी गर्यौं। आउँदो दिनहरूमा सिम्तामा क्रियाशील अन्य पार्टीका नेताहरूसँग पनि कुराकानी हेर्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। नेपालबात मिडिया च्यानललाई युट्युबमा सब्स्क्राइब गरी नयाँ ताजा अपडेटको लागि नजिकै रहेको बेल घन्टी समेत दबाउन नभुल्नुहोला। फेसबुकमा सिम्ता दर्पण मिडियालाई लाइक गर्नुहोला, फलो गर्नुहोला। हवस् त, नमस्कार।